अनि हल्का फुल्का इङ्ग्लिस त बोलिहाल्छु नि भाइ।
बोल्छ बोल्छ।
ए भाइ, तँलाई थाहा छैन होला, अब नेपालमा खतरा इङ्ग्लिस बोल्ने मान्छेहरू हुन्छ नि, त्यो मान्छेहरूको टप 5मा पर्नेवाला मान्छे हो म।
पर्नेवाला।
यस, पर्नेवाला मान्छे हो भाइ।
ए दैव, के सुन्नु पर्यो, पर्नेवाला।
अफकोर्स टप 5मा पर्नेवाला मान्छे म हो। म
तपाईँ पर्नेवाला भन्नुहुन्छ, मान्छे यहाँ परि नै सके।
परि नै सके।
अनि
ए भाइ, तँ पर्या, तँ पर्या
यस
भाइ, तै पर्या।
यस,
ए भाइ, तँ चाहिँ केमा पर्या?
केमा पर्नु नि, मापसेमा पर्ने नि। लो, मलाई समाउने पुलिसै यहीँ हुनुहुँदो रहेछ। हिजो टक्क लाएर म मापसे गरेर मेरो बाइकमा ए भुटुङ टुङ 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 टुङ, मेरो बुलेट बाइक हो कि यसरी नै गराउँछ, ए भुटुङ टुङ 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 गरेर आउँदै थियो। उहाँले सिटी फुकेर रोक भन्नु,
अहिले रोक्नु क्या?
पुलिस भने सेक्युरिटी गार्डले सिटी बजाउँदैछ यार।
तँलाई पुलिस जस्तो लाग्छ कि क्या हो? भाइ पुलिस नै हो, उहाँ त डिएसपी हो।
ए आमा हो, कालो ड्रेसमा डिएसपी।
ल डिएसपी हो, कस्तो चिन्दैन रहेछ यार यसले यार।
डिएसपी भने के हो बोलो?
डबल स्वास्नी पीडित।
अनि उहाँले स्वाट्ट सिटी फुकेर रोक भन्नुभयो, मैले शानका साथ रोकिदिएँ। उहाँले हा गर भन्नुभयो, मैले भित्रैबाट हा डायरिया लगाइरहेको थियो बरु, भित्रैबाट हा गरेको मैले खाएको डबका जति बुढाको मुखभित्र छिरेछ, उल्टो बुढा फिटान भएर ढलिहालेँ नि। त्यसपछि मैले टाप दिएँ बरु।
ए भनेपछि मापसेमा पनि परियो,
Yes
सानका साथै परियो होइन?
yes,
त्यसपछि त भागेर सिधै घरै गइस् होला होइन?
no no, never not, no never not. म टक्क लाएर त्यहाँबाट एउटा होटेलमा गएँ। होटेलमा फेरि दुई डबका हानेर स्वाट्ट यस्तो हेरेको, हेमन्त शर्मा दाई भाँडा माझ्दै रहेछन् भने। होइन ए हेमन्त दाई के भयो भनेको, बरु हिजो बुढीसँग ठ्याकठुक परेर पुरा निस्कियो कि आएर डबका हानिदिएको, पैसा ल्याउनै बिर्सेछु रे। बुढाको पैसा नि म आफैले तिरेर हिँडेँ नि, 500 रुपियाँ लिनु बाँकी छ मैले।
भाइ तँ आइज, यहाँ आइज त, बल्ल यहाँ आइज न।
ए म किन त्यहाँ आउने, तपाईँ यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्। नो आपे, भक्तपुरमा आइसकेपछि मलाई इङ्ग्लिसमा म्याङ्गे भन्ने गर्नुहोस्। तपाईँ यहाँ आउनुहोस्, कम here. इधर आओ।
ए भाइ आउँदिनँ म।
अघि म।